भोट अब राष्ट्र जोगाउने, राष्ट्र बनाउने।
दर्शकवृन्दहरू नमस्कार। फेरि पनि अहिले ठ्याक्कै यहाँ श्रमदान भएको ठाउँमा म आएको छु। यो श्रमदान तपाईँले हेर्दै हुनुहुन्छ, यो पक्कै 100% श्रमदान। ल हेर्नुहोस्, वृद्ध आमाले पनि श्रमदान गर्दै हुनुहुन्छ। ल आमा नमस्कार,
नमस्ते बाबु।
श्रमदान गर्दै हुनुहुन्छ।
हजुर,
बाटो आउँदैछ तपाईँको घर आँगनमा है,
बाटो आउँदैछ खुसीले यहाँ हामी बुढाबुढीले पनि यहाँ गरिरहेछौँ त बाबु।
गदगद। हजुर, अनि यो बाटो ल्याउनको लागि कसको कसको हात छ?
हाम्रो धनबहादुर अध्यक्षको होला।
धनबहादुर राई, कस्तो लाग्छ उहाँ? राम्रो हुनुहुन्छ अध्यक्ष?
राम्रो छ नि ऊ हाम्रो राई भाइ हो।
अनि यसपालिको आमा भोट अब आउँदैछ चुनाव दिने बेला, कस
चुनाव त हाम्रो राई भाइ छँदैछ नि हर्क साम्पाङ।
हर्क साम्पाङलाई दिने?
हजुर, के होला को नि अब।
ल ठिक छ, हर्क साम्पाङलाई दिने होइन त?
हजुर, मेरो छोरा
हजुरको नाम भनिदिनुहोस् न आमा।
कृष्ण कुमारी राई।
कृष्ण कुमारी राई।
हजुर,
कति उमेर पुग्नुभयो हजुर?
म अब 70 पुग्नु आँटेँ बाबु।
ए 70 पुग्न आँट्नुभयो है।
हजुर, यस्तोले सर्वरान खुसीको कुरा
ल ल आमा ल, बिचरा 70 वर्षको उमेरको आमाले अहिले ढुङ्गा पुरै काम गर्दै हुनुहुन्छ आमा।
काम गरिरहेछौँ। पुरुष आउँछ कि त बाबु,
हात दुख्ला नि फेरि तपाईँको, हात दुख्ला।
दुख्छ नि, बिमारी छ त्यही माथि, त्यही पनि खुसीले पो गरिरहेछौँ।
ए ल ल आमा ल, हुन्छ आमा ल।
तिम्रो खुट्टा सुट्टा जाला है। ल धन्यवाद बाबु, धन्यवाद।
दर्शकवृन्दहरू, यो दृश्य यति बेला ठ्याक्कै धरान 4को बाटो बनिँदैछ श्रमदानबाट। आमाले भोट पनि ठ्याक्कै राई भाइलाई दिने भन्दै हुनुहुन्छ होइन, त्यसको मतलब हर्क साम्पाङलाई भोट दिने भन्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँहरूलाई देखाएँ। निकै परैसम्म छ कि जस्तो लाग्यो मलाई यो बाटो। यताबाट जानु पर्यो, यो बाटो चाहिँ यहाँसम्म जस्तो लाग्यो। यो बाटो परैसम्म हो कि यो पारी नै पुग्छ? यहाँसम्म पुग्छ है।
यो उयो खोला छ नि।
श्रमदानबाट गर्दै हुनुहुन्छ।
हजुर, मेरो नाम शङ्कर श्रेष्ठ।
हजुरको नाम भनिदिनुहोस् न। हजुर, शङ्कर श्रेष्ठज्यू।
हजुर, श्रेष्ठ। हजुर
धनबहादुर राईले काम बृहत गर्दै हुनुहुन्छ होइन त?
हजुर।
कस्तो लाग्छ उहाँ धनबहादुर राई व्यक्तिगत रूपमा?
खै अहिले त म त्यति खासै उयो त लाग्दैन अहिले, जस यतिको गर्दा चाहिँ राम्रै ठिकै ठिकै लाग्यो।
ठिकै लाग्यो
हजुर, रोडको लागि चाहिँ।
रोडको लागि चाहिँ, अरू कामको लागि होइन?
हजुर है।
होइन, सबै कुराको लागि राम्रो हुनुहुन्छ नि धनबहादुर राईज्यू होइन?
हजुर,
ए हो, ए लु मैले चिनिनँ छु त्यसो भने।
हामी त भर्खर भर्खर, म त भर्खर भर्खर, म त शान्तिपथ बस्छु नि पहिला त, शान्तिपथ।
कहाँबाट आउनुभएको तपाईँ? शान्तिपुर, शान्तिपथ, धरानकै हुनुहुँदो रहेछ नि त होइन?
हजुर, त्यहाँ बस्थेँ धरानकै। हजुर,
21 गते चुनाव आउँदैछ, कसलाई दिने?
त्यो त सबै थाहा छ। हजुर, त्यो त भन्नु सकिँदैन कसलाई हो कसलाई,
किन भन्न सक्नु भएन?
त्यो चाहिँ भन्नु सकिँदैन कसलाई हुन्छ कसलाई।
ल त्यसो भने धनबहादुर राईज्यूको ऊ यता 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 आमा ल, यता यता आमा लु दिदीहरू नमस्कार।
मुजुरबारी यहाँ माटोमा दुःख गर्छ, माटोलाई दिने भन्नु नि। माटोमा दुःख गरेपछि माटोलाई दिने हो नि। हजुर नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अञ्जना राई,
अञ्जना राई, हजुर कहाँबाट
म यहाँ तलतिरबाट।
श्रमदान गर्दै हुनुहुन्छ है?
हजुर, यहीँ नै हो।
यी नै हो। ल ठिक छ। यसपालिको भोट कसलाई?
माटोलाई दिने हो, माटोलाई।
माटोलाई दिने?
हजुर, माटोलाई दिने हो।
सबैले त्यसै भन्नुहुँदैछ क्या यसपालि कि
अन्त तर तपाईँले चाहिँ कोही भन्नुभयो क्या, म त्यो अचम्म लाग्यो।
मनमा छ नि त, त्यो त मनमा राख्ने हो नि त,
यसपालिको भोट माटोलाई दिने हो, माटोलाई।
भोट माटोलाई दिने।
मनमा राखेर गर्ने हो नि।
भोट लिस्ट छ तपाईँको? भोट लिस्ट छ?
भोट लिस्ट छ कि तर पुरानो छ कि त्यो चाहिँ छैन, नाइटा छ अनि त्यही सोच छ।
भोट लिस्ट हुनु पर्यो नि।
ल दर्शकवृन्दहरू, यहाँ हाम्रो दिदीले पनि ठ्याक्कै भोट कसलाई भन्दा माटोलाई भन्दै हुनुहुन्छ।
त्यहाँ हेर्नु पर्ने छ, खोज्नु पर्ने छ भोट लिस्ट।
विशेष गरी यो कुरा म जोड्न चाहेँ, यो बाटो चाहिँ धनबहादुर राईको पालामा यो बन्दैछ। यो श्रमदान आदि श्रमदान आदि अब यता के अरे वडाको योगदान होइन, विभिन्न कुरा मिक्स भएर चाहिँ यो बाटो बनिरहेको तपाईँलाई म अवगत गराउन चाहन्छु। र मैले प्रश्न गर्दैछु यहाँ श्रमदाताहरूलाई, भोट कसलाई भनेर सोद्धाखेरि भोट माटोलाई भन्ने किसिमको उत्तर पनि मैले पाइरहेको छु। दर्शकवृन्दहरू, उहाँ पनि निकै खन्दै हुनुहुन्छ। नमस्कार दिदी, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सङ्गीता विश्वकर्मा।
सङ्गीता विश्वकर्माजी, आज बाटो बनाउँदै हुनुहुन्छ श्रमदानबाट है।
हजुर, श्रमदानबाट।
कस्तो हाम्रो यो बाटो चाहिँ अध्यक्षज्यूको समयमा नै भइरहेछ होइन, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर हजुर, एकदम खुसी लागेको छ। उहाँले भन्नुभएको छ अब मेरै कार्यकालमा चाहिँ अब यति गर्न पाएदेखि राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। अनि नगरपालिकाबाट पनि बजेट आएको छ, अनि 9 लाख आएको छ।
हो, 9 लाख आएको छ।
अनि त्यसले नपुग्ने भएकोले गर्दाखेरि पैसा पनि 10-10 हजार उठाएर घरको, अनि हामी आफै श्रमदान पनि गरिरहेको छौँ। श्रमदान त के भन्नु, अब आफ्नो घरको वरिपरि होइन, अब आफ्नो विकास भइरहेको छ आफ्नो वरिपरि, अनि त्यही भएर चाहिँ सबैजना लागि परिरहेको छौँ।
हो हो हो। भोट कसलाई?
भोट त माटोलाई।
माटोलाई।
हजुर,
मैले धन्यवाद समयको लागि।
हुन्छ।
हस् दर्शकवृन्द, यो प्रश्न मैले गरिरहेको छु यो बिहानी, भोट कसलाई भन्ने किसिमको कुरा उहाँले सिधा भनिराख्नु भएको छ, भोट माटोलाई होइन। देश जसले बनाउँछ उसलाई नै हो भोट। मैले चाहिँ प्रश्न मात्रै सोधिरहेको छु, मलाई उसलाई दिनु भोट, यसलाई दिनु भोट, मैले त्यस्तो भनिरहेको छैन, प्रश्न मात्रै सोधेको कारण होइन। यो भिडियो तपाईँहरूको माझ म प्रस्तुत गरिरहेको छु यति बेला। यहाँ श्रमदानबाट यो बाटो बनिरहेको छ। 9 लाख रुपियाँ चाहिँ उपमहानगरपालिकाले बजेट विनियोजन गरेको छ यो बाटोको लागि। अनि केही श्रमदान पनि गर्नुपर्नेको कारणले गर्दाखेरि यहाँका स्थानीयहरू एकजुट भइराख्नु भएको छ यो बाटो बनाउनको लागि। अध्यक्ष धनबहादुर राईज्यूकै पालामा यो बन्नुपर्छ भनेर उहाँले एकदम मेहनत गरिराख्नु भएको छ। दर्शक, यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत भन्नुहोला। नमस्कार।
नमस्कार।
बाटो बृहत रूपमा हुँदैछ होइन, बन्दैछ।
यसो बनाउँदैछौँ।
मैले स्थानीयसँग कुराकानी गरेँ, तपाईँसँग धेरै खुसी हुनुभएको रहेछ उहाँ यहाँका स्थानीयहरू। बाटो बन्दैछ, हाम्रो अध्यक्षज्यूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ, धन्यवाद उहाँलाई भन्नुभएको थियो क्या।
होइन, खुसी र के अरे विमति राख्ने दुइटै पक्ष हुनुपर्छ। सबै खुसी भन्न सकिगयो नि, अनि सबै दुःखी भन्नु पनि सकियो।
सक्यो।
50-50% चाहिँ खुसी र दुःखी हुनेमा पक्ष भयो भने चेक एन्ड ब्यालेन्स हुन्छ, अनि राम्रो काम गर्न सकिन्छ क्या।
हो।
खबरदारी पनि हुन्छ, राम्रो काम पनि हुन्छ। त्यसो हुनाले सबैले 100मा 100% सहमति गऱ्यो भने त काम बिग्रिगयो नि। धनबहादुर राई त अनि ठुलो मान्छे भइगयो नि।
बिग्रिन्छ। सरको भनाइ नै साह्रै गजब मिठो। सर, अब यसपालि 21 गते चुनाव आउँदैछ, भोट दिनुपर्नेछ, कसलाई भोट सर? मिल्छ सोध्नु? मैले सिधा सोधेँ।
भोट अब राष्ट्र जोगाउने, राष्ट्र बनाउने, राष्ट्र र राष्ट्रियताको गरिमालाई बचाउनेलाई मान्छेलाई दिनुपर्छ हामीले। अहिले नाम लिनु हुँदैन फेरि।
नाम लिनु हुँदैन। यो गोप्य कुरा है, गोप्य।
गोप्य कुरा हो।
तर सर, अहिले यो बाटो जुन बनिँदैछ नि, यो बाटो अब कहिले चाहिँ सुसम्पन्न होला अर्थात् के होला, यसको बारेमा थोरै बताइदिनु न डिटेल।
टाइम लाग्ला। अब 4 दिन हामीलाई यो साइडवाल 4-6 दिन जति लाग्ला भन्ने लागेको छ अनुमान।
हजुर,
त्यस पछाडि हामी सोलिङ गर्छौँ, सोलिङ पछाडि चाहिँ हामी ढलाइ सुरु गर्छौँ। गर्दाखेरि लाग्ला नि 1 महिना जति त लाग्ला।
एक महिना जस्तो लाग्ला है। के भन्दैछन् अब यहाँका स्थानीयहरूले? मैले त उहाँसँग प्रत्यक्ष सुने उहाँको मुखबाट, अब तपाईँले चाहिँ के भन्नुहुन्छ?
यो विषयमा यहाँका स्थानीयवासीलाई उहाँहरूलाई अत्यन्त धन्यवाद छ।
हजुर, हो हो।
समर्थन गर्नुभएकोमा धन्यवाद, विमति राख्नुभएकोमा धन्यवाद। समर्थन गर्नेले हौसला दिनुभयो, विमति राख्ने व्यक्तिहरूले चाहिँ हामीलाई होसियार हुन लगायो क्या, जसले गर्दा हामी काम सम्पन्न हुन्छ।
त्यो पनि हो। हजुर
त्यसो भए दुइटै पक्षलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहेँ।
सर, अब आज म धेरै लामो लाँदिनँ होइन, 2-3 मिनट मात्रै। सर, यो चुनावको माहौल छ नि अहिले होइन, धेरै गर्मी बढिरहेको छ क्या धरानमा चुनावको कारणले गर्दाखेरि।
हजुर,
कसले भन्छन् सरिनले जित्छन् भन्छन्, कसले भन्छन् हर्क साम्पाङले, कसले भन्छन् घन्टी पार्टीले अर्को के अरे अर्को पार्टीले जित्छन् भन्छन्। के हो खास चाहिँ सर?
यो जित्नेले जित्छ पक्कै।
जित्दैन।
एकदम पक्का हो, जित्नेले जित्छ। जसले जनताको अभिमत प्राप्त गर्छ उसले जित्छ। 26 जनामा 25 जना चेक एन्ड ब्यालेन्स रूपमा प्रति उकोमा रहन्छ भने, उहाँहरू रहन्छ भने एकजनाले चाहिँ सत्ता अधिकार पाउँछ र उसले सत्ता सञ्चालन गर्छ भन्ने कुरा लाग्छ मलाई। त्यसो हुनाले गर्दाखेरि हार्ने पनि जनताले जितेको, जित्ने पनि जनताले जितेको भन्नुपर्छ। किनभने ती 26 जना खबरदारी गर्ने मान्छे भएन भने जित्ने मान्छे मैमत्ता हुन्छन् र उनीहरूले आफ्नो कर्तव्य, आफ्नो भूमिका, आफ्नो रोल बिर्सेर मै हो सबैभन्दा ठुलो मान्छे भन्न बेर लाउँदैन। त्यो 25 जनाले एकजना जित्नेलाई 25 जना जुन हार्ने मान्छे छन्, कम मत पाउने छन्, उहाँहरूले खबरदारी गरेपछि उहाँ पनि सचेत, ओहो मेरो पछाडि त अरू पनि छन् है भनेर चाहिँ काम सम्पन्न गर्न सजिलो हुन्छ। समय अवधि पुरा गर्न र राष्ट्र र राष्ट्रिय जनताको विषयमा जहिले पनि तत्पर रहन्छ, सहयोग गर्न तत्पर रहन्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा केही छ हजुरको?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ।
यति नै।
यहाँ विमति अत्यन्तै धेरै विमति राख्ने पनि हुनुहुन्छ। कुनै कोही कोहीले मिडियामा बसेर धर्म 4 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ घरबासै उठायो, घरै भत्काइदिने भयो, यहाँ मेरो त केही पनि छैन भनेर गुनासो गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। हाम्रो नियत चाहिँ हाम्रो कारणले तपाईँहरूको बास उठोस्, घाँस खुसियोस् भन्ने उद्देश्य नै छैन। हामी समग्रमा सबैलाई कसरी समेटेर लान सकिन्छ भन्ने कुरा अधिकतम प्रयास हामी गर्छौँ। त्यस्तो खालको चाहिँ विमति राख्ने साथीहरूलाई पनि अत्यन्त धन्यवाद छ। त्यस्तो विमति आइरहनुपर्छ होइन, किनभने हामी सचेत हुनुपर्छ, हुन्छौँ।
हो।
त्यसो हुनाले गर्दा सम्पूर्णलाई धन्यवाद छ। धरान 4 खैरेङटारवासी भन्दा पनि यी पुरानो वाडा मार्ग निवासी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र अब मैले जे जति विश्लेषणहरू गरेँ ती कुराहरू पनि म आग्रहपूर्वक गरिरहेको छुइनँ। मैले जे बुझेको, जानेको, देखेको कुराहरू गरिरहेको हो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद समयको लागि।
हस्,
दर्शकवृन्दहरू, यो बाटो निर्माणको क्रममा अहिले हाम्रो धनबहादुर राईज्यूसँग छोटो कुराकानी मैले गरेको छु।
यहाँ चादर खोज्नु।
यो बाटो चाहिँ उहाँकै कार्यकालमा निर्माण हुँदैछ। यहाँका स्थानीयहरू अत्यन्त हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ धनबहादुर राईज्यूसँग र धनबहादुर राईज्यू पनि अत्यन्त खुसी हुनुहुन्छ। चुनावको माहौल छ। मैले यो विषय उहाँसँग उत्थान गरेँ, कुराकानी गरेँ, कसलाई भोट दिनुहुन्छ त भनेर मैले सोद्धाखेरि जो देशको भलो चाहन्छ, राष्ट्रवाद छ, देशलाई प्रेम गर्छ, उसलाई नै हामीले चाहिँ मैले भोट दिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। अनि अर्को कुरा के हो त भन्दाखेरि राष्ट्रवाद होइन, राष्ट्रलाई प्रेम गर्ने, माटोलाई चिन्ने चाहिँ उहाँले बारम्बार भनेर आउँदै हुनुहुन्छ, भनिराख्नु भएको छ कि को हो त त्यो व्यक्ति भनेर होइन। त्यो व्यक्ति उहाँको मनमा चाहिँ हर्क साम्पाङ, यो चाहिँ मैले भनेकै, किनभने उहाँले बारम्बार भन्नुभएको छ नि त, हर्क साम्पाङको बारेमा गुणगान गाइराख्नुहुन्छ। त्यसकारण उहाँको मनमा हर्क साम्पाङ नै छन्। कुनै पनि हालतले धनबहादुर राईले हर्क साम्पाङलाई नै भोट दिन्छन् चुनावको समयमा भन्ने कुरा यो मेरो तर्क हो। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँ यो ठाउँमा श्रमदान गर्न इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ श्रमदानको लागि। यहाँ बिहान 7 बजीदेखि काम भइरहेको छ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।